Back to my channel Safa blog. साथीहरू, आज चाहिँ यहाँ सबैजना सन्चै हुनुहुन्छ भने म चाहिँ यतिखेर पठाउनुमा छु।
मर्निङ वाक जाँदैछु।
अहिले हामी 7 बजे मर्निङ वाक जाँदैछौँ नानी र म चाहिँ। यो चाहिँ सनसाइन के भन्छ
यो सन सिटी apartment
ए area Sun City apartment area चौकमा छु अहिले म। अहिले चाहिँ बिहानको खाना खाएर अहिले चाहिँ खासमा हामी दुध किन्न अनि के किन्ने अरे, नानीले चाहिँ मलाई मासु खुवाउने थियो कि मासु नखाइकन चाहिँ जान्दिनँ, अनि त्यसैले गर्दा म बसेको छु।
घाम मासु
अनि आज खासमा म फर्किनु पनि लागेको थिएँ, अनि फेरि आउनुपर्ने छ 2-4 दिन भनेर कति ओहोरदोहोर गर्नु भनेर बसि नै हालेँ। त्यसैले गर्दा हामी जाँदैछौँ दुध र मासु किन्न। साथीहरू, आजको दिन के गर्छु कसो गर्छु सेयर गर्दै जाँदैछु। कोठामा धेरै बेर बस्ने भएकोले भिडियो त्यति त्यति बनाएको छुइनँ।
अनि विचार गर्नुहुन्छ नि त आन्टीहरूले पनि भन्छ होइन मलाई।
छोरी दिनु आँटेछ कसो छ होइन?
त्यही हेर्नुहुन्छ खा विचार थाहा पाउनु। सुन्नु न, त्यस्तै दिन्छ त्यस्तै लिएर आउनु भन्छ नि त मासु राम्रो भएको। तपाईँको दाइले पठाएको
तान्दैन।
ऊ हेर्नु कति हुन्छ। यत्रो गोदाम हुँदा पनि कति महँगो लिएको त हौ, मिलाउनु पर्दैन।
मिलाएर दिएको अरूले 130-40 बेच्छन्।
सधैँ लाने मान्छेलाई अब हामी बल्ल त थाहा पाउँदैछौँ नि त, बल्ल त थाहा पाउँदैछौँ कहाँ के पाउँदैछ भनेर।
2 किलो गर्दै हामीले चाहिँ सुन्तला।
सुन्तला मासु भोलि गाउँबाट पाउनुपर्छ। दुध बसाउने काम होइन।
फाइनली हामी चाहिँ आइसक्यौँ सपिङ गरेर। हामीले के के लिएर आएको छौँ यहाँ म अब हजुरहरूलाई देखाउने छु। हामीले चाहिँ किनेर सब्जी मन्डीबाट पनि ल्याएका छौँ, मासु पसलबाट पनि ल्याएका छौँ, के के ल्याएका छौँ यहाँ लिएर आएको छु मैले अरे हामीले आलु लिएर आएको छौँ यहाँ। ल अलिअलि भग्देउतालाई।
कति महँगो आलु भन्नु।
अनि यहाँ छ आलु रहेछ साथीहरू 200 धार्नीको। यो चाहिँ एक धार्नी आधी धार्नी 100 रुपियाँको हो। मलाई चाहिँ अलिक महँगो महँगै लाग्यो। अनि यहाँ छ साग, यो साग हो 30 रुपियाँ मुठाको, पालुङ्गो र चम्सोर मिक्स भएको साग रहेछ। यो जुनार चाहिँ बरु ठिकै लाग्यो। अस्ति सिन्धुलीमा पनि मैले 100 रुपियाँ किलो किनेको थिएँ, यहाँ पनि अहिले हामीले 100 रुपियाँ किलो किन्यौँ। यहाँ जुनार। अनि धनियाँ पनि ठिकै हो, 10 रुपियाँ मुठा। अनि सुन्तला पनि, सुन्तला बरु सस्तो लाग्यो हाम्रो धनकुटामा चाहिँ 150 रुपियाँ किलो। अनि यो सिन्धुलीको सुन्तला हो, 100 रुपियाँ किलो किनेर ल्याएको हामीले 2 किलो 200को। अनि ऊ त्यहाँ दुध बसाएको छ 50 रुपियाँको आधी लिटर। यहाँ चाहिँ नानी साग नानी पकाउँदैछिन्, त्यता चियाको तयारी गर्दैछिन्। ए मेरो पाउरोटी पनि होला है झोलामा। पाकेछ कस्तो मजाले।
के हुँदैन जान्छ
घाममा बसेर हामी चाहिँ खाँदैछौँ सुन्तला यतिखेर। इस्कुस बसाएर आएको थियो, इस्कुस चाहिँ डढेर यस्तो भएछ। तर मिठो हुन्छ यस्तो खालको खाना चाहिँ, भाँडा चाहिँ मस्काउनु गाह्रो हुन्छ। खाना कति मिठो पो हुन्छ त, कहिले खान्न?
चलेको छैन र।
चलाइरहेको चलिरहेको
ए अँ कहिले खान्न त।
खाना कस्तो मिठो हुन्छ, मलाई पनि पहिला मन पर्दैन थियो। यो सानो खालको इस्कुस एकदम मिठो हुन्छ होइन। त्यो डढेको
यो चाहिँ धेरै फल्दैन अरे हो सानो चाहिँ।
फल्छ
आन्टी यही खाइरहनु भएको छ अरे।
खानाको साथ
आन्टी बेलुका खाना खानुहुन्न त?
मैले
इसु पनि अनि बाजु त्यही हो।
हो र, अनि उसलाई कसले पकाइदिन्छ त्यहाँ? त्यही बिहानको राखिदिनु न अलिकति।
अब यतिखेर चाहिँ हो
अब क्लोजमा जानु आँट्यो।
आडो छ दिन छोडो।
गाइस, अहिले भइसकेको छ 10:30। हामी चाहिँ खाना पकाउन लागिसकेका छौँ। यहाँ पकाउँदैछौँ हामी चाहिँ अहिले यतिखेर मटन करी पकाउँदैछौँ। अनि टमाटरको साग, पालङको साग र आलु मिक्स तरकारी, टमाटर अलरेडी फट्काएर राखेका छौँ। अनि भुजा पकाउँछौँ। के के गर्छौँ सेयर गर्दै जाने नै छौँ। अहिले चाहिँ हामी यहाँ एकदम नानी र म चाहिँ छिटो छिटो यहाँ खाना पाक्दैछ हाम्रो मटन करी। मटनलाई चाहिँ ग्रेभी बनाउने हो। एकछिन मजाले भुटेपछि त्यसमा मसलाहरू राखिदिने। अनि यता पाक्दैछ आलु। अब यसमा राखिदिन्छौँ हामी टमाटरको साग। नानी यो साग राख्छु यहाँ, साग राखिदिँदैछु नानी। साग खाँदिनँ सर नानी त खानु पर्दैन।
ऊ आइसक्यो अरे क्या। अब
ज्वाइँ राजा
अब स्टार्ट गरौँ हामी चाहिँ।
फेसियल होइन, यो घाममा बसेर फेसियल चाहिँ कसले गर्छ होला?
हामी चिसोले मरिन्छ चिसोले, अनि एकछिन लाएर राख्ने अनि मात्रै गर्ने हो क्या।
अल्छेहरू होइन।
यसको प्याकको चाहिँ प्रोफेसनल प्याकको यसको यस्तो छ यो प्याक होइन, अनि प्याक राख्ने होइन एकछिन 5 मिनट, अनि पुस्ने अनि मात्रै स्टार्ट गर्ने हो क्या। यसको चाहिँ हामीले डढेको यसको लागि हो।
साथीहरू, हामीले खानासाना खाइसक्यौँ। नानी एकछिन बाहिर निस्केकी छिन्। मैले फेसियल गरेको हो अहिले जस्ट होइन, अलिक ग्लो आए जस्तो लाग्दैछ मलाई चाहिँ। मेरो एकदम ड्राई छ नि त फेस, त्यसैले। अनि ज्वरो आउन आँटे आँटे जस्तो पनि भइरहेछ। अब खाना खायौँ। नानी एकछिन गएपछि चाहिँ धन्दा चाहिँ नगर्नु है आन्टी भनेर गएको छिन्, तर अब म गर्नेछु धन्दा। यहाँ छ भाँडा, अब मस्काउँछु छिटो छिटो म भाँडा मस्काउँछु। त्यसपछि हामी निस्किनेछौँ एकछिन कौसलटार। एकछिन होइन, म चाहिँ 2-3 दिन अब कौसलटार बस्छु। फाइनली म चाहिँ निस्किन लागिसकेको छु बहिनीको घर कौसलटारतिर। किनभने चाहिँ मलाई पुऱ्याउन जाँदैछिन् कौसलटारसम्म। यहाँ निस्किसकेँ साथीहरू। टाउकोमा चाहिँ मैले ओइल मसाज गरिराखेको छु। अब यतिकै जान्छु अनि भोलि मात्रै नुहाउँछु। बाई बाई सनसिटी भन्ने बेला भएन 2 दिनलाई। के भन्नु होइन।
टाइम आफ्नो लागि भए पनि सोच्नु पर्यो नि त।
ओके ओके, हामी चाहिँ अहिले ठ्याक्कै के अरे ठाउँ भनौँ, जडीबुटीमा छौँ। हामी जाँदैछौँ अहिले कौसलटार। हामीले जस्ट किनेका छौँ जुत्ता न्यू, नानी र मैले सेम सेम भन्दै खाल्टोमा परेँ। मेरो सेम जुत्ता खोइ यहाँ हेर्न सक्नुहुन्छ, सेम जुत्ता छ नानी र मेरो। अहिले भर्खर किनेको जुत्ता यो। यसो गर्नु एकदम हिमालदेखि।
हिमाल एकदम नजिकै देखिरहेको छ, कुन हिमाल हो थाहा छैन।
प्लेन उडिरहेको छु।
ओइ ए
मेरो जति तान्छ होला।
जाउँ छिटो।
के भन्छ?
हेलो दर्शन, ल फेरि हाँसेको होइन त, खुसी भयो।
छोडिदिउँ भन्छ नि त मैले।
लु दर्शन गरिदेऊ, खुसी भयो न चिनो
गाडीमा आइसक्यो कता उतार्दैछ त?
होइन। हेलो
होइन, चढेको छु।
ले छानी
आज मैले भोलिको लागि तयारी गरिदिएको, अलिकति सफा राम्रो गरिदिनु ल, बच्चाहरूलाई होस् भनेर त्यहाँबाट अर्डर गर्छु।
काहीँ गर्छेको हजुरले? यता हेर्छु होइन, छिटो गर न कपाल।
बट्टाहरूमा टक्क मिलाएर हालिदिनु पऱ्यो, अलिकति प्रोफेसनल गरी गर्नु।
ऊ ढोका खोलेर आयो फेरि। आछु आछु भयो, ढोका लाऊ।
सासु कस्तो छ भनेर सोध्यो भने एकदम ज्ञानी छ भन्नु है। म त जे हो त्यही भनिदिन्छु भनेर भनेको सबैको मम्मी नै ज्ञानी हुन्छ नि, त्यो कम्ता चक्कर दिनु स्कुलमा। अनि स्कुलमा त होला नि, घरमा मम्मी होला नि त भन्नु हुन्छ नि। हुँदो रहेछ क्या, पहिलाको मम्मी फेरि भयो।
आछु चाहिँ भयो। औ
त्यसले चाहिँ यो भनेको मम्मी के अरे मिनाम मिश्राको मम्मीले मफिन बनाउनु अरे भनेको। अनि ढोका लगाउ न।